यसरी देख्नुहुन्छ, आमामा, तल तल देख्नुहुन्छ तपाईँहरूले, यति धेरै भिड छ यो बजार चाहिँ, तरहरा बजार चाहिँ। कुन कुन तरुल छ अङ्कल तपाईँकोमा?
सबै छ बाबा, वन तरुल छ,
ए वन तरुल चाहिँ कसरी हो?
वन तरुल 150 रुपियाँ केजी।
यो होइन 150। कताको तरुल हो नि यो?
यो उतै पहाडको, तेह्रथुमदेखि।
कुन पहाडबाट ल्याउनु भयो? आम्मा, तेह्रथुमबाट ल्याउनु भयो। कसरी आलु अङ्कल?
आज 10 रुपियाँ छुटो भाइ,
कसरी? 90मा 2.5 किलो। ल कसरी सुठुनी?
यो आरिम छान्नु 80 रुपियाँ किलो।
त्यो चाहिँ रहेछ ल माघे सङ्क्रान्तिको तरुलको सिजन आएको छ। सिमली कसरी हो?
आधी 30 किलो, आधी 20 किलो 30।
आधी 20 30 किलो 20 किलोको 20 भनेको कसरी भन्नु? साग चाहिँ आम्मामा। चङ्सुर कसरी अङ्कल?
एउटा 20, तिनवटा 50।
एउटा 20 तिनवटा 50। मेथी?
मेथी तिनवटा 50।
ए सोप चाहिँ? सुठुनी कसरी दिदी?
पैडी हो यो, मडोर हो, तो विकेट हो।
विकेट हो है? विकेट चाहिँ एउटा मात्रै रहेछ।
एउटा मात्र।
यो चाहिँ?
यो 300 रुपियाँ हो, यो 250 रुपियाँ हो, यो 350 हो।
यो चाहिँ कुन माछा हो?
रौ माछा हो।
रौ माछा। जलको
1 किलो 80, 2 किलो 150।
2 किलो 150। पावाको 50 है। यो त के पो हो? ल यहाँ चाहिँ कसरी रहेछ यो चाहिँ? यो चाहिँ कसरी हो? आउने जाने आउने जाने भइरहेको छ यो रोडमा चाहिँ। यतापट्टि पनि त्यस्तै छ, देख्नुहुन्छ तपाईँहरूले यहाँ। हेलो साथीहरू, सेवारो नमस्ते, गुड आफ्टरनुन। र आज चाहिँ भने दिनको 4 बजिसकेको छ र निकै जाडो छ साथीहरू। र म चाहिँ आएको छु आज सुनसरी जिल्लाको तरहरा हाट बजार साथीहरू। र तरहरा हाट बजार चाहिँ हरेक हप्ताको बिहिबार लाग्छ साथीहरू। र म चाहिँ अब तरहरा बजार गएर एक्सप्लोर गर्नेछु साथीहरू। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र तरहराको बाटो चाहिँ एकदमै दामी छ, यस्तो दामी बाटो छ। ल अब बजार गएर एक्सप्लोर गर्नेछु साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरिदिनु होला। साथीहरू तरहरा बजार चाहिँ म आउन आँटिसकेको छु, ठ्याक्कै अगाडि छु। तरहरामा सेकुवा पोल्नेहरू चाहिँ एकदमै धेरै छन्। ल यहाँको बाटो चाहिँ एकदमै राम्रो छ साथीहरू। तरहरा बजारको यो धरानसम्म यस्तै छ बाटो चाहिँ। र उता पनि हाम्रो मोरङ झापामा पनि अब यसरी नै हाइवे बनेपछि त यही खालको बाटो बनिन्छ होला साथीहरू। हेर्दै जाऊँ के हुन्छ। र यतातिर चाहिँ पुरै सेकुवा कर्नरै सेकुवा कर्नर छ यो लाइन चाहिँ साथीहरू पुरै। र म चाहिँ भने गएर अब तरहरा हाट बजार एक्सप्लोर गर्नेछु, कस्तो तरिकाले लाग्दो रहेछ यहाँको बजार चाहिँ, कतिको भिडभाड रहेछ, के के वस्तुहरू पाइन्छ यो बजारमा, म चेकआउट गर्नेछु साथीहरू। र थोरै धेरै मूल्य पनि बुझ्नेछु। हेर्दै गर्नु होला भिडियोलाई। र यस्तो रहेको छ, त्यहाँ चाहिँ तरहराको बोर्ड पनि रहेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ यो साइड चाहिँ पुरै सेकुवाको सेकुवा लाइन छ साथीहरू पुरै। र यहाँ चाहिँ सफारी स्ट्यान्ड छ यहाँ। अब भने म तरहरा हाट बजार एक्सप्लोर गर्न गइरहेको छु। यहाँ हाइवेबाट चाहिँ ठ्याक्क दक्षिणतर्फ चाहिँ छिर्नु पर्ने हुन्छ तरहरा बजार चाहिँ, देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ तरहरा बजारको लाइन देख्नुभयो तपाईँहरूले। यसरी हाट बजारहरू लागेको छ यहाँनिर, भिडभाडै छ मान्छेहरूको चाहिँ। हेर्दै जाउँ कस्तो छ भित्रभित्र। यो बजार चाहिँ बाटैमा लाग्छ कि के हो, पुरै बाटोमै लाग्ने रहेछ यो बजार चाहिँ। ल यसरी लागेको छ। अब यहाँको मेन सब्जी मन्डी चाहिँ म छिर्नेछु साथीहरू। यता बाटो बाटो पनि छ, सानो सानो भिडभाड चाहिँ। यतापट्टि सुन्तलामा एकदमै भिड छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले तरहरा बजारमा चाहिँ। ल सुन्तला किन्नेको एकदमै भिड छ यो बजारमा चाहिँ। सब्जी मन्डी चाहिँ कता रहेछ, यतै होला सायद। पुरै बाटोमै लाग्ने रहेछ यो बजार चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आमा यतापट्टि चाहिँ एकदमै धेरै भिड छ ल। यहाँको सब्जी मन्डी पस्ने छु म चाहिँ, यहाँ आइसकेको छु तरहरा बजार चाहिँ। ल यसरी भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले। यो साइड चाहिँ पुरै तरहरा बजारको भिडभाड देख्न सक्नुहुन्छ। यहाँनिर बाइक पार्किङ गरेर चाहिँ फाइनल्ली तरहरा बजार चाहिँ आइसकेको साथीहरू। बिहिबारको दिनमा लाग्छ यो बजार चाहिँ। र यहाँबाट यसरी छिर्न पनि सक्ने रहेछ। हामी चाहिँ यहाँबाट यसो घुमाएर टक्कसँगले तरहरा मार्केट चाहिँ यसरी यहाँभित्र पनि लागेको रहेछ टक्कसँगले। यो टक्क घुमाएर चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। यतापट्टि पनि लागेको छ बजार चाहिँ, देख्न सक्नुहुन्छ। आहा, यो केरा कसरी हो? 100 रुपियाँ दर्जन है।
आमा भुजाको दार छ, यतापट्टि यत्तिकै भिड छ, देख्नुहुन्छ तपाईँहरूले। यो बजारमा प्याज चाहिँ कसरी छ बुझिहाल्नु पर्यो। प्याज कसरी भाइ?
1 किलो 80, 2 किलो 150।
2 किलो 150। ल भाइले चाहिँ भिडियो गरेर देखेर हाँस्दै हुनुहुन्छ। ल यति धेरै भिड छ, आमामा तलसम्म लाग्दो रहेछ बजार त, देख्नुहुन्छ तपाईँहरूले। तल तल तलसम्म छ। अब सर र तलैसम्म पुग्ने प्रयास गर्नेछु म चाहिँ यो बजार चाहिँ। कसरी आलु, नयाँ आलु कसरी आलु अङ्कल?
आज 10 रुपियाँ छुटो भाइ,
कसरी? 90मा 2.5 किलो। ल नयाँ आलु चाहिँ। यतापट्टि जाडोको कपडा यस्तरी तल तल तलसम्म भिड छ यो बजार चाहिँ, बाटै बाटो देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ बोडी काउलीहरू रहेको छ, यसरी देख्नुहुन्छ। आमामा तल तल देख्नुहुन्छ तपाईँहरूले, यति धेरै भिड छ यो बजार चाहिँ, तरहरा बजार चाहिँ। अब घुमेरै नसकिने चाहिँ, बाइक चाहिँ भित्र हालेर चाहिँ तनाव भयो होइन, यहाँ हिँड्नै गाह्रो भइरहेछ बाइक हालेपछि त। यसरी लागेको छ आमा। ल यति धेरै भिड छ तरहरा बजार चाहिँ, आमा तलसम्म लागेको छ, तलसम्म देख्नुहुन्छ साथीहरू। पुरै सब्जी नै मात्रै, सब्जी नै मात्रै छ। कसरी अङ्कल टमाटर? 50 रुपियाँ केजी टमाटर रहेको छ। म चाहिँ अब पुरै पुरै बजार एक्सप्लोर गर्नेछु। यसरी यो बजारमा काउली चाहिँ कसरी छ? काउली कसरी दिदी? 20 रुपियाँ किलो रहेको छ काउली चाहिँ। हिजो बिर्तामोडमा चाहिँ काउली एकदमै फलाफल थियो साथीहरू, बिर्तामोडमा धेरै काउली थियो। यहाँ चाहिँ कटहर पनि निक्लेछ। कसरी आन्टी यो?
यो 180 किलोको पौवा 50।
पावाको 50 सय। यो त के पो हो? अमिलो इमली है। यसको अर्को नाम त के पो भन्छ?
यसलाई
तित्री, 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 तित्री। कसरी तित्री चाहिँ?
किलो 200 पौवा 60।
किलो 200 पावा 60। ल 100को 3 जोडी मजा चाहिँ जहाँ पनि हुँदो रहेछ। ल यस्तरी भिड छ तरहरा बजार चाहिँ देख्नुहुन्छ तपाईँहरूले। तल तल तलसम्म लागेको, 1 किलोमिटर जति लामो राखेको रहेछ यो झिलझिले बजार जस्तै लागेको छ। ल यो बजारमा च्याउ चाहिँ कसरी छ? च्याउ कसरी अङ्कल? 70 पावा? ए घटेको रहेछ नि त अहिले। आधी किलोको 70 च्याउको दाम घटेर चाहिँ अहिले चाहिँ पुरै डाउन भइरहेको छ। ल यो बाइक हालेपछि चाहिँ बाटोमै बजार लाग्छ। अब बाटोमा बाइक नहालेर तनावै हुन्छ फेरि। आमामा यसरी अब जवत भइरहेछ मान्छे। तरहरा बजार पनि इटरीभन्दा कम्ती चाहिँ नलाग्दो रहेछ। ल यहाँ स्कुटी बाइक हालेर हिँड्नुभन्दा चाहिँ हिँडेरै छिटो हिँडी पुगिन्छ होला सायद। ल ल भिडभाड देख्नुहुन्छ तपाईँहरूले। सुटिनी कसरी दिदी? 180। सेतो चाहिँ 100? ए सेतो चाहिँ 80 रुपियाँ रहेछ। सुठिनी चाहिँ लानुपर्छ होला अहिले पनि जाडोमा टक्क। माघे सङ्क्रान्तिमा त अब तरुलहरूको सिजन आएको छ साथीहरू, तरुल खाने टक्कसँगले। यो चाहिँ नफुट्दै नफुट्ने चाहिँ यहाँ पनि रहेछ, जुनै बजारमा नै हुन्छ फुट्दै नफुट्ने चाहिँ, फुट्दै नफुट्ने प्लास्टिकको भाँडा चाहिँ फुट्दै नफुट्ने। ल धनियाँ चाहिँ यो बजारमा पनि बिच बाटोमै राखेको छ, अरू बजारमा पनि बिच बाटोमै राखेको छ। धनियाँ चाहिँ यहाँ पनि बिच बाटोमै रहेछ। मधुमल्लमा धनियाँ चाहिँ बिच बाटोमा राख्ने, यहाँ पनि त्यस्तै त्यस्तै। तर यतापट्टि चाहिँ अलिक सुनसान छ। कसरी भाइ धनियाँ?
10 रुपियाँ जोडी।
5 रुपियाँ मुठा? 10 रुपियाँ जोडी, 5 रुपियाँ मुठा। ल यता पनि अब सकिसकिसकेको छ थोरै थोरै बजारहरू चाहिँ। ल यहाँ चाहिँ फर्सी कसरी यो फर्सी चाहिँ अङ्कल?
यो 30 रुपियाँ, यो 40।
30 रुपियाँ 40 रुपियाँ रहेछ है। तलैसम्म लाग्दो रहेछ यो बजार चाहिँ। ल हेर्दै जाउँ कहाँसम्म लाग्दो रहेछ तरहरा बजार चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै भिड छ कि यो अलि भिड पातलो भएछ। यतापट्टि अलि रोड पनि फराकिलो रहेछ, त्यही भएर अलि यहाँ हिँड्न सजिलो छ साथीहरू। यहाँ मुला चाहिँ कसरी रहेछ यो बजारमा? मुला बुझ्नु पर्यो। मुला कसरी कसरी रहेछ दाइ मुला अङ्कल?
1 किलोको 30 रुपियाँ अरे, 2 किलो भने 50 रुपियाँ अरे।
2 किलो 50 रुपियाँ। ल अब हिँडेको हिँडेकै छु, हिँडेको हिँडेकै छु। 20 रुपियाँ केजी चाहिँ काउली चाहिँ यो बजारमा। ल यहाँ चाहिँ कसरी रहेछ यो चाहिँ? यो चाहिँ कसरी हो?
100 रुपियाँ, यो 80।
100 रुपियाँ। तित्री चाहिँ यहाँ पनि छ साथीहरू।
अमिलो तित्री चाहिँ यो तरहरा बजारमा देखेँ तित्री चाहिँ साथीहरू मैले। अब यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ होला सायद, यहीँसम्म लाग्दो रहेछ यो बजार चाहिँ। ल यहाँबाट चाहिँ म फर्किनेछु अब चाहिँ भने फेरि फर्केर मासतिरै जानेछु। एक राउन्ड हाने यो बजार चाहिँ, बाटै बाटो लाग्दो रहेछ यो बजार चाहिँ। अरू अरू ठाउँमा चाहिँ कुनै ठाउँमा चाहिँ बजार लाग्ने एउटा निश्चित एरिया हुन्छ भने यो बजार चाहिँ पुरै बाटै बाटो रोडमै, यहाँ कुनै ठाउँ छैन, मन्डी छैन, यो रोडमै ठाउँ, यसको रोडमै लाग्नुपर्ने यसको बजार चाहिँ। ल साँझको टाइममा चाहिँ सब्जी किन्ने एकदमै भिड हुन्छ हरियो हरियो। यो कसरी हो?
आधी 30 किलो, आधी 20 किलो 30।
आधी 20 30 किलो 20 किलोको 20 भनेको कसरी भन्नु? साग चाहिँ आम्मामा। चङ्सुर कसरी अङ्कल?
एउटा 20, तिनवटा 50।
एउटा 20 तिनवटा 50। मेथी?
मेथी तिनवटा 50।
ए सोप चाहिँ?
20 रुपियाँ।
सोप चाहिँ 20 रुपियाँ मुठा। सोप त ठुलो ठुलो मुठा छ सोपको। यो सिमी चाहिँ टन्नै रहेछ। यो चाहिँ कसरी राख्नुभयो? ए कति केजीको? आधी किलोको बनाउनु भएको? ए ल सिद्रा चाहिँ यतापट्टि पनि राखेको छ बजार चाहिँ, देख्नुहुन्छ तपाईँहरूले यसरी यताभित्र पनि। अब माघे सङ्क्रान्तिमा चाहिँ यहाँ तरुल खानुपर्ने हुन्छ। यहाँ रहेछ तरुल चाहिँ दाइ अङ्कलको। कुन कुन तरुल छ अङ्कल तपाईँकोमा?
सबै छ बाबा, वन तरुल छ, घर तरुल।
ए बनतरुल चाहिँ कसरी हो
वन तरुल 150 रुपियाँ केजी।
यो? होइन 150।
हजुर, यो उतै पहाडको तेह्रथुमदेखि
कताको तरुल हो नि यो? कुन पहाडबाट ल्याउनु भयो? आम्मामा तेह्रथुमबाट ल्याउनु भयो।
हो।
यो चाहिँ कुन हो?
त्यो घर तरुल
घर तरुल चाहिँ कसरी?
80, 100,
ए इस्कुसको चाहिँ?
150।
ए तपाईँ तेह्रथुमकै हो कि?
तेह्रथुम त
तपाईँ घर तेह्रथुमै हो? ए तपाईँको नाम भनिदिनु न ल।
शुक्रबार। मेरो नाम तेजबहादुर बस्नेत।
ल तेजबहादुर बस्नु तेह्रथुमबाट यहाँ ल्याउनुहुन्छ तरुल। अरू के के ल्याउनुहुन्छ?
यो हो
ए यो चाहिँ कसरी कोसा?
30 रुपियाँ पावा।
ए तेह्रथुम शुक्रबारेबाट?
शुक्रबार छठबार लाग्छ नि, औँसी पुर्ने लाग्छ।
ए त्यहाँ पनि हाट लाग्छ यसरी शुक्रबारे?
हिजो बुधबारे लाग्यो धनकुटातिर।
ए धनकुटा नै जानुभयो? यता कता कता जानुहुन्छ अरू?
यता यहाँ हावाई चोक।
ए इटरी जानुहुन्न? ए ल धन्यवाद दाइ तपाईँलाई। त्यो त अब माघे सङ्क्रान्तिमा चाहिँ तरुल चाहिँ एकदमै धेरै बिक्री हुन्छ नि त। यहाँ दालहरू रहेछ। यो चाहिँ कस्तो खिसमिस बनाउनु भएछ त?
यो मिस मास तेल भन्छ।
कसरी मिक्स मास चाहिँ?
160।
ए राजमा चाहिँ कसरी हो?
50 गरिदिन्छु त।
हजुर।
250।
ए राजमा चाहिँ 200। होइन आन्टी, म यहाँ तपाईँलाई सोध्ने मात्रै हो। 10 रुपियाँ डल्ला। हिजो यो बिर्तामोड बजारमा पनि 10 रुपियाँ डल्ला थियो, यहाँ पनि दिदीले 10 रुपियाँ डल्लाको 10 रुपियाँ डल्ला, 10 रुपियाँ डल्लालाई बिर्तामोडमा त यति धेरै मान्छे झुम्मिएको थियो कि आमामामा। यहाँ पनि रहेछ सुठुनी चाहिँ। कसरी हो त अब सुठुनी चाहिँ? आमामामा कसरी सुठुनी? त्यो चाहिँ? ए यो ठुलो चाहिँ घर तरुल चाहिँ 60 रुपियाँ है। रातो सस्तो कि यो सस्तो रहेछ? रातो सिमली, रातो सुठुनी पनि अलिकति महँगो छ रातो सुठुनी चाहिँ, सेतो चाहिँ अलिक सस्तो रहेछ। कोपी चाहिँ किलै बोक्नु भन्दैछ। धनियाँ पनि बिक्री मजाले भइरहेको छ। ल आलु पनि धमाधम बिक्री रहेछ। आलु चाहिँ 90मा 2.5 किलो आलु साथीहरू, यति धेरै सस्तो भएको छ आलुको दाम चाहिँ। ल यहाँदेखि देख्न सक्नुहुन्छ यस्तो भिड चाहिँ। ल यसरी लागिरहेको छ बजार चाहिँ। यहाँ चाहिँ पुरै स्टिलको थालहरू रहेको छ, प्लेटहरू पनि रहेछ। ल मान्छे यति धेरै भिड छ र पनि हल्ला छैन। 20 रुपियाँ मुठा सिम साग चाहिँ 20 रुपियाँ मुठा रहेको छ। गाजर कसरी?
आधी किलो 30, पावा 20।
गाजर चाहिँ आधी किलो 30, पावा 20। यो सब्जी व्यापारीहरूको पोलिसी चाहिँ यो रहेछ, आधी किलो 30, पावाको 20। पावा लाँदा 10 रुपियाँ महँगो पर्ने भयो त्यसो गर्दाखेरि। ल यसरी लागेको छ बजार चाहिँ भिड। यहाँ सिमली रहेछ ल, माघे सङ्क्रान्तिको तरुलको सिजन आएको छ सिमली। सिमली कसरी हो? आमामा 60 रुपियाँ किलो, उतातिर 40 रुपियाँ किलो छ पूर्वतिरको बजारमा, यहाँ 60 रुपियाँ किलो रहेछ सिमली चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ भिडभाड तपाईँहरूले, बजारको भिडभाड चाहिँ। 100को 3 जोडी मजा दिइरहेछ यहाँ चाहिँ, 100को 3 जोडी चानी चानी। यतापट्टि चाहिँ माछाको लाइन रहेको छ साथीहरू, माछाको लाइन चाहिँ यहाँबाट स्टार्ट हुन्छ साथीहरू। यो लाइन चाहिँ माछाको रहेछ पुरै। यहाँ चाहिँ कुन कुन माछा छ आन्टीकोमा चाहिँ? घोगी चाहिँ कसरी आन्टी? 100 रुपियाँ केजी है। यहाँ चाहिँ कुन कुन माछा छन् तपाईँको?
मेरो यो रेवा हो, पौसी हो, यो के अरे ऊ हो, पैडी हो, यो मडोर हो, त्यो बिगेट हो।
हजुर रेवा, हजुर विगेट हो है। विगेट चाहिँ एउटा मात्रै रहेछ।
एउटा मात्र।
यो चाहिँ हजुर पैया माछा कसरी पैया चाहिँ?
यो पैया हो, यो 150 रुपियाँ पाउ।
150 रुपियाँ पावा है। यहाँ पनि छ त
त्यो टेङ्रा माछा
टेङ्ग्रा माछा चाहिँ कसरी हुन्छ? टेङ्ग्राको दाम चाहिँ कति छ?
200 पाउ।
200 रुपियाँ पावा है। घोगी चाहिँ सस्तो रहेछ यहाँ, 100 रुपियाँ पाव केजी। यता चाहिँ ठुल्ठुलो माछाहरू रहेको रहेछ। जलकपुर कसरी दिदी? 300 नै दिनुभयो है? ए यता पनि छ माछा बजार चाहिँ, यहाँ अलि अव्यवस्थित रहेछ माछा बजार, यसरी देख्न सक्नुहुन्छ माथिसम्म। जलकपुर चाहिँ 300ले नै दिएको छ। यतापट्टि चामल पनि बेच्न राखेको छ। यहाँ चाहिँ कुन कुन चामल छ दिदी आन्टी? हजुर ए कसरी बासमती चाहिँ? ए 190। यो चाहिँ कसरी उसिना चाहिँ? 110 रुपियाँ है उसिना चाहिँ, 110 रुपियाँ केजी रहेछ उसिना चामल। माछामा त भिडै छ मान्छेहरू यहाँ। माछा यो कसरी हो माछा?
केजी लानु त 200 रुपियाँ केजी,
200 दिनुभयो केजीको 200?
केजीको 200 लानु।
ए यो उताको चाहिँ
त्यो 300 रुपियाँ हो, यो 250 रुपियाँ हो, यो 350 हो।
यो चाहिँ कुन माछा हो?
रौ माछा हो।
रौ माछा। जलकपुर चाहिँ 300 रुपियाँ है जलकपुर।
जलकपुर त्यहाँ छ 300 रुपियाँ किलो।
ए
कति हालिदिनु?
रौ चाहिँ 250, रौ चाहिँ 250।
यो 250।
ए 250 भन्दैछ रौ माछा। त्यस्तरी माछै माछा छ यहाँनिर चाहिँ। यतापट्टि चाहिँ खुत्रुकीहरू रहेको छ अङ्कलको। ल यतापट्टिबाट निस्किन सक्नुहुन्छ तपाईँहरू चाहिँ। म चाहिँ यतापट्टिबाट जानु पर्यो भएन। माछा बजार चाहिँ यहाँको एकदमै सानो लाग्दछ। माथि चोकमा पनि थोरै माछा लागेको छ माछा बजार चाहिँ। यहाँबाट फेरि निस्कनु पर्यो म चाहिँ साथीहरू। तर तपाईँहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू? यति धेरै प्याक छ यो बजार चाहिँ। आमामा मान्छेको आउने जाने मान्छे आउने जाने आउने जाने भइरहेको छ यो रोडमा चाहिँ। यतापट्टि पनि त्यस्तै छ, देख्नुहुन्छ तपाईँहरूले। यहाँनिर एउटा पिपलको रुख रहेको छ। प्याज चाहिँ यहाँ खोस्सामा खोइ थोरै भाइ। ल प्याज चाहिँ खोसामा रही भएछ यहाँनिर। कागती चाहिँ कसरी दिएछ यहाँ अङ्कलले? कागती कसरी अङ्कल? पोकाको 100 रुपियाँ। कति 1 केजी? ए 600 ग्राम। 1 केजी कहाँ हुन्छ भन्नुहुन्छ? 600 ग्राम रहेको छ। निस्कनै पो अप्ठ्यारो भयो त यहाँबाट त। यस्तो यो चाहिँ इस्कुस अर्कै खालको इस्कुस पनि राखेको रहेछ।
आज बेलैमा सस्ता लगाइदियो ल।
कसरी कसरी दिनुभयो?
आधा किलोको 30 टका,
आधा किलोको 30, 60 रुपियाँ केजी।
किलो लाने 50।
किलो लाँदा 50मा दियो ब्रोकाउली चाहिँ। ल तररा बजार चाहिँ म घुमिसकेको छु। ल फेरि लास्ट इन्डिङ पोइन्टमा निक्लेको छु।
काला चाबीको पानी भाउजूहरू।
के झऱ्यो भाइ? हो भाइ के झऱ्यो?
त्यही।
यो चाहिँ कसरी हो गोटाको?
यो भर्खर चना 100 रुपियाँ गोटा।
यहाँ अगाडि चाहिँ यो किरानाको थोकहरू छ यहाँनिर। उता भित्र पनि लागेको छ यो बजार चाहिँ। ल पार्कभित्र पनि बजार चाहिँ।
बिहिबारको दिनमा लाग्ने यो तरहरा बजार चाहिँ प्याजको बिउ त अझै पनि सक्यो। कसरी यो?
यो 100को 3 हो र।
100को 3वटा है? हाइब्रिड हो? ए यहाँ पनि बोकेर गएर बहिनी, यो बहिनीले बोके जस्तै हो? ए होइन आन्टी, म लाने होइन। अरू के के छ यो बजारमा हेर्ने छ। यता बाहिर पनि यत्तिकै भिड रहेको छ। ल यहाँ चाहिँ लेटस कसरी रहेछ? यो कसरी लेटस? 25मै हो यो? म लाने होइन आमा, सोध्ने मात्रै। यहाँ चाहिँ कुच्चुहरू पनि रहेको छ। ल यहाँ चाहिँ लिएर गयो तपाईँको पैसा। यो चाहिँ
यो पनि ठुलै हो,
होइन, यो चाहिँ के कति?
15 रुपियाँ।
यो चाहिँ 15मा दिनुभएको? कुन रोप्दा राम्रो हुन्छ?
सबै राम्रो हुन्छ, सबै पनि ठुलो हुन्छ त।
ए दिनु नि त मलाई हो त्यो सानोबाट, ठुलै फल्ने हो नि।
ठुलै हो त।
ल आउने मान्छेहरू चाहिँ आइरहेछ, जाने मान्छेहरू गइरहेछ। यस्तो भिड छ तरहरा बजार चाहिँ बिहिबारको दिनमा। यतापट्टि पनि त्यतिकै भिड छ। यस्तो गरेर आउनु पर्यो एकचोटि तरहरा बजार घुमेर। यतापट्टि चाहिँ कपडाको लाइन रहेको छ। यहाँ यस्तो जाम भएछ कि आमा, सफारी यहाँ घुमाएपछि चाहिँ जाम भइहालेछ। ल बिजी बिजी एकदमै बिजी छ तरहरा बजार चाहिँ आजको दिनमा चाहिँ, बिहिबारको दिनमा चाहिँ। यो लाइन पनि पुरै सब्जीको बिउ बिजनहरू रहेको छ। पात चाहिँ कसरी आन्टी? 100 रुपियाँ मुठा। सालको पात चाहिँ टपरी बुन्नलाई 100 रुपियाँ मुठा रहेछ। यहाँ सिद्राहरू रहेको छ। यहाँ चाहिँ दाइहरूको मर्चाहरू रहेको रहेछ। मर्चा चाहिँ कस्तो जाँड बनाउने मर्चाहरू चाहिँ यस्तो है साथीहरू। ल यसको मूल्य चाहिँ सोधेन मैले, 20 रुपियाँ 30 रुपियाँ गोटा पर्छ। यहाँ चाहिँ ग्याटिस बनाउने अङ्कल हुनुहुन्छ। यहाँ सुन्तला चाहिँ कसरी रहेछ यहाँ त्यही बुझ्न मन लागेको थियो मलाई चाहिँ। सुन्तला चाहिँ कसरी सुन्तला? 100मा 2 किलो। आम्मा, 50 रुपियाँ केजी सुन्तला रहेछ। यो माथि माथिमा यता पनि सुन्तलै छ। अझै आउने मान्छेहरू आइरहेछ, यति धेरै भिड छ कि बजारमा, अझै मान्छेहरू आइरहेको छ। ल अहिले चाहिँ भने 4:30 भइसकेको छ र पनि बजार चाहिँ ठाउँमै छ। अहिले आजभोलि चाहिँ अलिकति ढिलो रात पर्छ। यहाँ पनि सुन्तला, सुन्तला कसरी? यहाँ त 50 भन्दै थियो त्यहाँ त। यहाँ चाहिँ 100, तर यहाँ अलि राम्रो भएर होला है। यो चाहिँ 120, यो चाहिँ 100 रहेछ। तपाईँको पनि त्यही हो, 120 हो। सुन्तला चाहिँ 120 रुपियाँ किलो, राम्रो ठुल्ठुलो चाहिँ। मसिनो चाहिँ 100 रुपियाँ किलो रहेको छ। अब फेरि यतापट्टि मेरो तल स्कुटर चाहिँ तल छ, त्यही भएर तलतिर जानुपर्ने हुन्छ। तरहरा बजार चाहिँ यस्तो भिड छ साथीहरू। ल यहाँ खास इम्पोर्टेन्ट यस्तो केही भेटिएन, सबै नर्मल रूपमै चलिरहेको छ यो बजार चाहिँ। तर भिडभाड चाहिँ एकदमै धेरै छ साथीहरू यो बजार चाहिँ। देख्नुहुन्छ तपाईँहरूले, बाटै बाटो लाग्दो रहेछ बजार चाहिँ। आमाहरू पनि बजार आउनुभएछ। त्यो चाहिँ मोचा बगर चलिरहेको छ। चप्पलहरू पनि रहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ नेपाली सामानहरू रहेको छ, खुकुरी बन्चरोहरू। ल यहाँ चाहिँ दाउ कोदालोहरू रहेको छ, अङ्कलले बेच्दै हुनुहुन्छ दाउहरू चाहिँ। दाम सोध्न चाहिँ भ्याइएन साथीहरू, अलिकति हतार हतार छु मलाई चाहिँ। भिडियो पनि एकदमै लामो भइसकेको छ। ल तरहरा बजार चाहिँ रोडमा लाग्ने भएर अलिकति जाम बेसी भयो क्या, त्यही भएर अलिकति अप्ठ्यारो भइरहेको छ। यतापट्टि पनि लागिरहेको छ अलिकति चाहिँ बजार चाहिँ। यहाँ चाहिँ लुगाहरू सस्तो मस्तो लुगाहरू चाहिँ बाटो बाटोमा देख्न सक्नुहुन्छ। यतापट्टि सुन पसल रहेछ, न्यू महालक्ष्मी सुन र सञ्जय स्विट रहेको छ। ल अब यसरी बजार चाहिँ यहाँबाट सिरो हुन्छ साथी, यो चोक ठ्याक्कै यो चोकबाट यताभित्र लाग्छ। यो त कुन चोक पो आन्टी? कुन चोक पो हो यता? चोकको नाम? हजुर बिहिबारे चोक। ए चोकको नाम चाहिँ भनेको क्या मैले, तरहरा चोक। ए तर यो चोकको नामै तरहरा चोक रहेको छ। यहाँ चाहिँ एउटा पार्क पनि रहेको छ। यतापट्टि मान्छेहरू चाहिँ यत्तिकै भिड छ। यहाँ पार्किङ छ थोरै, पार्किङ गर्ने ठाउँ चाहिँ अलिक व्यवस्थित छैन साथीहरू यो बजारमा। यहाँ चाहिँ पार्क छ, बस्ने पार्क साथीहरू। र यतापट्टि पनि थोरै जानु पर्यो यो भित्र चाहिँ। यतापट्टि चाहिँ कपडाहरूको लाइन रहेको छ। यो भित्र चाहिँ कपडा कस्तो, कपडाको चाहिँ कतिको भिडभाड छ त कपडाभित्र चाहिँ देख्नुहुन्छ। कपडामा पनि यत्तिकै धेरै भिड छ।
जाडो महिनाको सपिङ चलिरहेको छ यो भित्र चाहिँ। ल यस्तो भित्र बार्गेनिङ हुँदैछ यता चाहिँ। ल व्यापार कस्तो छ? छैन है, व्यापार छैन भन्दैछ भाइले चाहिँ। तर पनि मान्छेहरू त भिडै छ यो यहाँ ठक्क यताभित्र चाहिँ यसरी लागेको छ। अब यतापट्टिबाट निस्कनु पर्यो साथीहरू। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरूलाई? तरहरा बजारको, तरहरा हाट बजारको यो बजार चाहिँ बिहिबार लाग्छ। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै बजारहरू चाहिँ म खोजी खोजी तपाईँहरूलाई ल्याएर देखाउने प्रयास गर्नेछु साथीहरू। तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम तल कमेन्ट बक्समा लेखिदिनु होला। म त्यो बजार गएर जान सक्ने ठाउँ रहेछ भने त्यहाँ गएर एक्सप्लोर गर्नेछु साथीहरू। यति भन्दै see you next vlog, bye bye. Tarahara बजार।